Hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। आज चाहिँ म मेरो स्मल ब्याकयार्ड गार्डनको चाहिँ टुर गराउँदैछु। मैले चाहिँ कतिवटा फुलहरू चाहिँ पेरिनियल किनेको थिएँ अनि पेरिनियल प्लान्टहरू चाहिँ सजिलो हुँदो रहेछ, एभ्री इयर चाहिँ कमब्याक हुने अनि त्यहाँदेखि फुल्ने। मेरो पेरिनियल प्लान्टहरूको कलेक्सन अनि त्यहाँदेखि मैले चाहिँ अलिक साल कलरको लागि एड गरेको एनुअल प्लान्टहरू अनि मेरो ब्याकयार्ड गार्डनमा चाहिँ मलाई चाहिँ फुलहरू फुलाउनु अनि त्यहाँदेखि फ्रुटहरूको ट्रीहरू चाहिँ राख्नु मनपर्छ। मैले चाहिँ फ्रुटहरूको ट्री चाहिँ एकदम सानो खाले चाहिँ सानो सानोमै फल्ने खालको फ्रुटहरू चाहिँ कलेक्सन गरेको छु मलाई मनपर्नेहरू, अनि त्यसको पनि टुर गराउने छु। अनि कतिवटा मेरो फ्रुटहरू चाहिँ फल्नु थालेको छ, अनि कुनै चाहिँ सेकेन्ड इयर फलेको, कुनै चाहिँ फर्स्ट इयर फलेको, कुनै चाहिँ अलिक साल किनेको छु। मैले चाहिँ फ्लावरहरू भन्दा पनि फ्रुटको ट्रीहरू चाहिँ धेरै किनेको छु यो साल, अनि त्यो पनि तपाईँहरूलाई सेयर गर्नेछु। ब्याकयार्ड गार्डन चाहिँ मेरो त्यस्तो ठुलो छैन, सानो छ। अनि त्यसमा चाहिँ मलाई मनपर्ने फुलहरू अनि त्यहाँदेखि मलाई मनपर्ने फ्रुटहरू चाहिँ रोप्नु पर्यो भनेर प्लान गरेको छु। अनि त्यही अनुसार चाहिँ प्लान्टहरू पनि फ्रुटको ट्रीहरू अनि फ्लावरहरू चाहिँ कलेक्सन गरेको छु। मैले चाहिँ प्राय पेरिनियल प्लान्टहरू चाहिँ कलेक्सन गर्ने विचार गरेको थिएँ। अनि एनुअल्ली वर्षैपछि पलाएर आउँछ, फुल्छ अनि पैसा पनि सेभ हुन्छ भनेर चाहिँ मैले त्यो हिसाबले चाहिँ कलेक्सन गरेको थिएँ। अब चाहिँ म तपाईँहरूलाई ढिलो नगरिकन मेरो ब्याकयार्ड गार्डनको टुर गराउने छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। Let's start. सयपत्री, मेरिगोल्ड, गोस्फेलिया, गोदावरी। यो चाहिँ ट्रेनिङ दिँदैछु यसलाई चाहिँ, lemon cypress tree, blueberry collection, different varieties छ यहाँ चाहिँ, blackberry, lily flower, salvia, rose, Godavari, peony, petunia and lobela, timur, peach, Dev of peach हो यो चाहिँ, फलेको पनि छ है। हबिकस, क्विन्स, यो चाहिँ फ्रुट हो, फर्स्ट इयर किनेको हो यो चाहिँ, अलिक साल नै किनेको। गाजर रोपिदिएको छु फेदमा चाहिँ। ब्लुबेरी, लाई चाहिँ क्लिन गर्नुपर्ने छ। वाटर लिली, यो पनि पिच हो। बिगोनिया, यो चाहिँ लास्ट इयरकै हो। Salvia, hosta, Japanese acre, phlox, pink hydrangea, dahlia, यो चाहिँ मैले लास्ट इयर किनेको थिएँ, यस्तो राम्रो पलाएर आएको छ। डेलिया, यो पनि लास्ट इयरकै हो। अनि यतातिर चाहिँ इन्डोर प्लान्ट राखिदिएको छु। यस्तो मजाले सर्भाइभ हुँदो रहेछ यो आउटडोरमा, अनि एकदम मिठो कलर पनि आउने क्या, अनि फुल्नुलाई पनि रेडी भएको छ यो। डेभिड आस्टिन रोज, यस्तो मिठो फ्रेग्रेन्स आउँछ यहाँनिर बस्दाखेरि, एकदम मक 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 बास्ना आउँछ। यो पनि होस्टा हो। मेरो इन्डोर प्लान्टलाई नि यहाँ राखिदिएको छु। यो चाहिँ सेडम हो, विन्टरमा बाँच्दैन। यो पनि टाइप्स अफ सेडम नै हो। यो चाहिँ आउटडोरमा सर्भाइभ हुँदो रहेछ। यस्तो मिठो कलर छ। जस्मिन फुल्नुलाई रेडी छ। यो जस्मिनको बास्ना चाहिँ एकदम मिठो हुन्छ है साथीहरू। ब्रह्मा कमल, यहाँ चाहिँ मेरो चेरीको ट्री छ, अलिक साल फलेन, यो फर्स्ट इयर हो। अनि भिक्टोरियन प्लम चाहिँ मजाले फलेको छ। लिलियम, यो सानो खाले चाहिँ फुलिसक्यो, ठुलो खालको चाहिँ भर्खर फुलेको छ। कस्तो ठुलो ठुलो भएको छ क्या यो। यो चाहिँ व्हाइट खालको हाइड्रेन्जिया हो, एनाबेल, एकदम मनपर्छ म चाहिँ यसलाई। अनि लिली, थ्री खालको लिली हो फर्स्ट इयर, कालो लिली। यो चाहिँ खालको साइप्रस ट्री हो। मलाई एभरग्रिन ट्रीहरू पनि एकदम मनपर्छ। ब्याम्बो कति धेरै बिरुवा आएको छ ब्याम्बोको। आइस बक रोज हो यो, व्हाइट खालको। वाटर लिली, पोस्टा, जस्मिन मजाले कोपिला लागिराखेको छ। यो फुल्दाखेरि चाहिँ एकदम मिठो बास्ना आउँछ, तर यसलाई चाहिँ हार्डी प्लान्टमा चाहिँ पाउनुहुन्न, विन्टरमा चाहिँ इन्डोरमा सेभ गर्नुपर्छ यसलाई। रोज सेकेन्ड इयर हो यो। यो चाहिँ सेडम हो, फ्लावर पनि ब्ल्याक नै हुन्छ यसको। Apple tree first year fruit, phlox, pink princess Daphne. मैले चाहिँ बोर्डरमा चाहिँ लुबेला अनि त्यहाँदेखि हार्डी बोर्डर प्लान्टहरू रोपिदिएको छु। यो चाहिँ ठुलो ठुलो हुन्छ, त्यही भएर मैले पातलो राखेको। यसलाई चाहिँ अलि अग्लो पनि हुन्छ अनि बोर्डरमा राम्रो देखिन्छ। यो पनि fruit tree, Asian pear, different varieties, dahlia, sedum pink कलरको हो त्यो। यो पनि हार्डी हो। रोज, डेभिड अस्टिन, म्यारी डेल्नी। यो चाहिँ मजाले कोपिला लागेको थियो, स्क्वरलले सबै यसको कोपिला खाइदियो, त्यही भएर माथि चाहिँ त्यो राखिदिएको छु। हेरौँ काम गर्छ कि गर्दैन। यो पनि सेडम हो, आउटडोरमा पनि सर्भाइभ हुन्छ युकेको टेम्परेचरमा। रोज गिफ्ट आएको रोज हो यो चाहिँ।
मलाई चाहिँ यो कलरको सयपत्री एकदमै मनपर्छ। बिगोनिया, यो बिगोनिया चाहिँ थर्ड इयर भइसक्यो। यो दुईटा चाहिँ यस्तो राम्रो पलाएर आएको छ। यो चाहिँ सेकेन्ड इयर हो मसँग भएको। यो चाहिँ अर्ग्यान्थेमम हो। यो पनि हार्डी रहेछ, लास्ट इयर किनेको, पलाएर आइरहेको छ। अनि यो चाहिँ मैले अलिक साल किनेको हो, सेम भेराइटिज। यो चाहिँ डिफ्रेन्ट भेराइटिज हो। अनि सिल्भिया, मलाई यो कलरको सिल्भिया एकदम मनपर्छ, एकदम मिठो बास्ना आउँछ यसको नि। यो पनि सेडम हो, यस्तो राम्रो फुल्यो this year चाहिँ। यो नि हार्डी हो, यो थर्ड इयर हो, एडिन रोज। यता पनि मैले हार्डी प्लान्ट अनि त्यहाँदेखि एनुअली प्लान्ट मिक्स गरेर रोपिदिएको छु। हाइड्रेन्जिया हो, यो चाहिँ एरो खालको छ। यहाँ डिफ्रेन्ट भेराइटिजको छ तिनवटा नै। डालमाटिन रोज, क्यासमिन, नेपालीमा चाहिँ हलुवा बेत भन्दो रहेछ। पिटुनिया, यो पनि मेरो आफ्नै प्लान्टदेखि बिरुवा भएको हो यो। गार्डेनिया यता पनि छ। मलाई चाहिँ यो खालको मेरिगोल्ड एकदम मनपर्छ। अनि यहाँ चाहिँ पियर फलिराखेको छ। यो फर्स्ट इयर हो, त्यस्तो बाक्लो फलेन, 4-5 दाना लागेको छ। अनि यतापट्टि चाहिँ मेरो गार्डन स्टिल बनाउँदैछु। यहाँनिर चाहिँ एप्पल फलेको छ, तिनवटा खालको एप्पल हो। एउटा चाहिँ गाला, एउटा चाहिँ ग्रान्डसिल्क, एउटा चाहिँ नाम थाहा भएन, लास्ट इयर फलेन। यो चाहिँ निकै फोर्थ इयर जति भइसक्यो, 4 वर्ष जति भइसक्यो फलेको। यत्रो बोट छ, यो सानोमै फल्ने खालको हो। अनि यतापट्टि चाहिँ एसियन पियर हो। यो चाहिँ अलिक सानो सानो हुँदो रहेछ। मैले अर्को बिरुवा देखाएँ नि, त्यो चाहिँ अलिक ठुल्ठुलो हुँदो रहेछ, तर पनि एकदम मिठो छ। अलिक साल चाहिँ अलिक दाना लागेको छ।
मैले चाहिँ मेरो सानो ब्याकयार्ड गार्डन चाहिँ तपाईँहरूलाई टुर गराइसकेँ। मेरो गार्डन चाहिँ ठुलो छैन, सानो छ। अनि अलिकति स्याहार सुसार गर्नु पनि ठुलो गार्डन हो भने अलिकति गाह्रो हुन्छ। मेरो चाहिँ मलाई चाहिँ ठिकै लाग्छ यो सानो भए पनि। मैले सोचेको कुराहरू अटेको छ। अनि मैले चाहिँ तपाईँहरूलाई मेरो फ्रुट कलेक्सनहरू पनि देखाइसकेँ। कतिवटा चाहिँ यो साल फल्न थालिसकेको छ। अनि मेरो पेरेनियल प्लान्टहरू चाहिँ बाँचेको छ लास्ट इयरको। अनि मैले चाहिँ अहिलेको साल चाहिँ फुलहरू किन्नुमा चाहिँ त्यति धेरै खर्च गरिनँ। त्यही एनुअल प्लान्टहरू चाहिँ कलरको लागि एड गरेको थिएँ, एक दुईवटा थपेको छु, त्यति नै। अनि जब यो घरमा सरेँ नि त्यसपछि कलेक्सन गरेको प्लान्टहरू नै बाँचेर फुलेको छ अनि एकदम खुसी लागेको छ। तपाईँहरूलाई आजको मेरो स्मल गार्डन टुर चाहिँ कस्तो लाग्यो, मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ बिदा चाहन्छु। सबैजना ह्याप्पी रहनुहोला अनि हेल्दी रहनुहोला। Have a good day everybody. Bye bye.